निकै नै चर्चित नायक पल शाह, त्यसै गरी नायिका पूजा शर्मा, त्यसै गरी डिरेक्टर सुदर्शन थापा, त्यसै गरी प्रोडक्सन म्यानेजर सुदीप ढकालज्यू, तपाईँको जुन कन्ट्रिब्युसन आजको यस कार्यक्रममा रहेको छ त्यो हामी निकै नै स्मरण गरिरहनेछौँ र ब्रिलियन्ट मल्टिपल क्याम्पसले यो कहिले पनि भुल्ने छैन तपाईँको यो गुणलाई। र तपाईँको आगामी चलचित्र म यस्तो गीत गाउँछु टूको पनि निकै नै सफलताको लागि कामना गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी म टेक्निसियन टिमलाई माइक्रोफोन्स आजका हाम्रा गेस्टहरूलाई दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते ब्रिलियन्ट। कलेजको नाम अनुसार मैले स्टुडेन्ट पनि ब्रिलियन्टै देखेँ र यसरी पनि फ्युचर पनि ब्रिलियन्टै होस् तपाईँको भन्न चाहन्छु। र आज आउनु भएको र अब जान लाउनु भएकोलाई सबैलाई बेस्ट विसेस। र यो टाइम भनेको हामीले एकदमै केयरफुल हुने टाइम हो, किनभने अभियसली मैले पनि प्लस टू स्कुल लेभलमा एकदमै इन्जोय गरेँ र लाइफ भनेको जिउनुपर्छ, नेभर रिग्रेट। तर त्यसको मतलब यो होइन कि हामीले पढाइलाई चाहिँ अलिकति युज गर्ने। यो टाइममा हामीले पढ्ने पनि एउटा रमाइलो गर्ने पनि एउटा क्षण हुन्छ सर। सबैले हामीले एउटा टाइमलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ। रमाइलो गर्ने टाइम त सधैँ छ नि, होइन? त्यही भएर सबैजनालाई आफ्नो फ्युचरको एकदमै केयर गर्नु भन्न चाहन्छु। यो टाइम हामीले सप्रिने र बिग्रिने टाइम नै यही हो, किनभने म पनि यही लेभल पार गरेर आएको र कलेजमा सबभन्दा बदमास स्टुडेन्ट मै हो। तर बदमास इन the sense अरूलाई रमाइलो गर्ने, पढ्न पनि पढ्थेँ, तर है फेरि नपढ्ने होइन फेरि। Okay, well thank you so much सबैजनालाई। आज हामी यहाँ आएको सबैजनासँग माया साट्नु नै हो र माया साटियो पनि। र अब फेरि माया साट्नुको लागि फागुन 30 गते म यस्तो गीत गाउँछु 2 आउँदैछ, हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने आशा गरेको छु। र योभन्दा अगाडि म यस्तो गीत गाउँछुमा धेरै नै माया दिनुभएको छ। अब पालो। Thank you so much, love you all, thank you.
Good morning. सायद मर्निङ भइरहेको छ होइन अहिले, के छ आफ्नै भइसक्यो। मलाई चाहिँ के भयो भने चाहिँ अहिले आफ्नै कलेज जस्तो फिल भयो क्या अहिले भर्खर चाहिँ, किनभने सबै साथीहरू चाहिँ आफ्नै स्टुडेन्ट्स आफ्नै साथीहरूसँग भेटे जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अनि हाम्रो प्रिन्सिपल सर यति रमाइलो हुनुहुँदो रहेछ होइन, एकदमै आफ्नै स्कुल कलेजमा आएको जस्तो फिल भइरहेछ। अघि पूजा भने जस्तै अब यो टाइम भनेको अब सप्रिने बिग्रिने भन्दा पनि अब तपाईँहरू त ठुलो भइसकेको छ, पढ्नुपर्छ भन्नु पर्दैन होइन। सो अब मजाले पढ्नुपर्छ, अब तपाईँको फ्युचर तपाईँको हातमा छ होइन। सो तपाईँ के याद आयो मलाई कि त्यो फ्युचर हातमा छ भन्दाखेरि चाहिँ। ओके, सो त्यही अब पूजा भने जस्तै यो फागुन 30 गते 13 मार्चमा म यस्तो गीत गाउँछु 2 लाग्दैछ। सो हलमा हेर्नु होला है। Thank you, thank you so much, thank you.
नमस्ते। सबैभन्दा पहिला त कलेजको नाम जे छ ब्रिलियन्ट, त्यही अनुसारको स्टुडेन्टहरू देखेँ मैले यहाँ। सबैजना एकदम ब्रिलियन्ट हुनुहुँदो रहेछ। पढाइको साथसाथमा यत्तिकै इन्टरटेन पनि गराउनु भयो हामीलाई। धेरै धेरै धन्यवाद हाम्रो दुर्गा सरलाई। यो यति राम्रो कलेजमा यति राम्रो स्टुडेन्टहरूको बिचमा हामीलाई आउने मौका दिनुभयो। अनि यो प्रबन्ध मिलाउने हाम्रो सुदीप भाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको फ्युचर राम्रो होस्। जसरी आज welcome र फेयरवेल दुइटै प्रोग्राम रहेछ। Welcome हुने स्टुडेन्टहरूलाई पनि, फेयरवेल हुँदै गरेको स्टुडेन्टहरूलाई पनि आफ्नो ब्राइट फ्युचरको लागि धेरै धेरै शुभकामना छ। र तपाईँहरूको पढाइको साथसाथमा इन्टरटेनमेन्ट भन्ने पनि एउटा चिज छ, जसलाई पनि हामीले आफ्नो जिन्दगी सँगसँगै लिएर जानुपर्छ। अहिले तपाईँको पढ्ने टाइम फागुन 30 गते चाहिँ के को टाइम हो? इन्टरटेनमेन्ट गर्ने टाइम। फागुन 30 गते म यस्तो गीत गाउँछु 2 भन्ने चलचित्र चाहिँ रिलिज हुँदैछ। सबैले थाहा छ है? कति गते? फागुन 30 गते। फागुन 30 गते पक्कै पनि तपाईँको पढाइहरू नबिगारिकन गएर आफ्नो साथीभाइसित, आफ्नो परिवारसित गएर हेर्नुहोला र तपाईँहरूलाई अवश्य पनि त्यो चलचित्रले इन्टरटेन गराउनेछ, केही कुरा सिकाउनेछ भन्ने विश्वास छ मलाई। र आफूले हेरिसकेपछि आफ्नो नजिकको साथीभाइ छरछिमेकीलाई पनि भनिदिनु होला है। ल, thank you so much, thank you, thank you.
Well, मैले सोचेको थिइनँ यति धेरै माया पाउँछु भनेर। यसको लागि सुदीपको लागि thank you so much. जुन चाहिँ एक्स स्टुडेन्ट पनि हुनुहुँदो रहेछ।
कलेजमा पढेर नै होला धेरै ब्रिलियन्ट, काममा पनि एकदमै ब्रिलियन्ट छ। Okay, thank you so much.
Do you wanna dance?
सरलाई पनि धेरै थाहा छ, उहाँ ऊ एकदम प्रोग्राम भयो कि असाध्यै नाच्नुपर्छ। अनि डाक्टर र हिरोइन दुइटै हुन मिल्छ कि मिल्दैन भनेर उसले मलाई क्वेसन सोधिरहेको छ। मिल्छ भनेर एकचोटि भोला रिजालसँग भेट हुँदा दुइटै मिल्छ भनिदिनु भयो उहाँले, दुइटै मिल्छ भनेर। अब यस्तो यस्तो बच्चाहरूको तहमा उहाँहरू लोकप्रिय हुनुहुन्छ। अझ उहाँहरूको जोडी चाहिँ अहिलेको समकालीन नेपालमा सबभन्दा धेरै रुचाइएको जोडी हो, मैले बुझेअनुसार सबभन्दा धेरै। जस्तो फिल्मको दुनियाँमा यो जोडीले चाहिँ धेरै राम्रो गर्न सक्छ, धेरै राम्रो गरेको छ भनेर मासबाट प्रशंसा आएको छ। यो चाहिँ म अब सामान्य एउटा बौद्धिक मान्छे भएको हुनाले त मैले यति थाहा पाएँ भने अझ यो मासले त अझ कति धेरै थाहा पाएको होला जस्तो मलाई लाग्छ। र हामी आज उहाँहरूलाई जस्तो अब पूजा शर्मा, पल शाह, सुदर्शन थापा सर र सुदीप भाइ हामीले हृदयदेखि नै धन्यवाद दिउँ र एउटा गडगडाहट तालीका साथ आज हाम्रो कलेजमा आएर जुन हामीलाई हौसला बढाइदिनु भयो यसको लागि हामी हृदयदेखि धन्यवाद दिउँ। र उहाँको म अब यस्तो गीत गाउँछु एक हेरेर त पुरा मनोरञ्जन लिइसक्नु भएको छ, अब टु अझ उत्साहका साथ हामीले हेरौँ र हामी सबै हलमा गएर हेरौँ अनि त्यहाँबाट मनोरञ्जन लिउँ। जीवन एउटा मनोरञ्जन हो, एउटा आनन्द हो। जीवन दुःख पीडा बोकेर बाँच्नुहुन्न, एउटा आनन्दसँग बाँच्नुपर्छ, त्यसका लागि फिल्म हेर्नुपर्छ भन्दै म उहाँहरूलाई धन्यवाद टक्राउँछु। धन्यवाद।
मलाई सबैजना साथीहरूले के भन्नुभयो भनेदेखि सुदीप एकपल्ट पल दाई र पूजा दिदीलाई नचाउन भनिरहनु भएको छ।
डाइरेक्ट बिहेमा हान्ने।